त्यो लेखेको कुरा सबै ठिक छ, अघि अलिक मिस्टेक भएछ,
ठिकै छ,
आमा चाहिँ
अब सरहरूले पनि केही भनिदिनुहोस्। सर
ठिकै छ। मेयर साहबको बानी नै मन पर्ने चाहिँ के छ भने उहाँहरू धेरै बोल्नुहुन्न, बोल्ने भाषण भन्दा चाहिँ उहाँको चाहिँ व्यावहारिक पक्षमा चाहिँ मान्यता दिनुहुन्छ।
काम बढी, काम राम्रो,
अनि अरू नेताहरू छन्, अरू मेयरहरू चाहिँ अब गफ गर्ने अघि नबढ्ने छ भने उहाँ चाहिँ आफै नै बढ्नुहुन्छ अगाडि, बढौँ भनेर चाहिँ सबैको मन जित्नु त्यस्तो एकदमै फराकिलो विचारधारा भएको हुन कारणले उहाँलाई चाहिँ सहयोग चाहिँ गरिरहनुपर्छ।
सबैको मन
अनि मैले युकेमा पनि भन्दै आएको छु, यो ठुलो लगानी हो होइन, स्थिति हेरेर सहयोग गर्नु।
काम एकदमै राम्रो होइन, यस्तो मान्छे त अब पाइँदैन पनि, लाइक गड जस्तै हामी मान्छौँ।
अँध्यारो भएपछि सुत्नै पर्ने अब होइन, रात पर्यो अब खाना खाने सुत्ने भन्ने खालको भएको छ। त्यसले गर्दा एक्लै जागेर पनि काम छैन हुन चाहिँ।
यो तपाईँलाई रसिद पनि मैले हजुरलाई चाहिँ नि दार्जिलिङको यी अहिले यो कमल बहादुर के अरे हाम्रो चाहिँ विजय।
पनि पठाउनु भएको छ 21,000। त्यसपछि एसडिएस रक गार्डनमा चाहिँ अलिक खाली भयो भनेर फुल फुलाउनको लागि पनि।
दर्शकवृन्द, सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु। सबैलाई नमस्कार। जहाँ हुनुहुन्छ सन्च सुबिस्तै हुनुहुन्छ, पक्कै पनि खुसी रहनुहोला। फेरि पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग आएको छ भन्ने कुरा हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ। जहाँ दत्त मामा हुने बित्तिकै सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग आएको हुन्छ भने दिनेश मान्तबा दाई हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ नि कोकाहा खानेपानी योजनाको लागि आर्थिक उहाँले सार्वजनिक गर्नुहुन्छ, लिनुहुन्छ।
सदा झैँ आज पनि यो ग्रिन टीमा सुम्निमा पारुहाङको लागि पैसा आइरहेको छ। त्यसमध्ये आज हाम्रा दाताहरू लगायत हाम्रो मेयर साहब, अन्य हाम्रो प्रचार प्रसार गरिदिनु हुने भान्जाहरू सम्पूर्णलाई एकमुष्ट म सेवारो भन्न चाहन्छु। सेवारो। र अहिले यसै क्रममा सुम्निमा पारुहाङको लागि आउनु भएको छ रुम मुकारुङ राई र मिनु चामलिङ राई। उहाँहरूको पुरानो गाउँ भोजपुर टेम्के मयुङ 5, हाल युके लन्डन को चाहिँ धरान समाज युकेबाट रिले गरिएको हो। र उहाँहरूले स्मृतिमा आफ्नो बुवा ससुराको स्मृतिमा उहाँहरूले लेख्नु भएको छ र यो डोनेसन गर्नुभएको छ। स्वर्गीय बा विष्णु मुकारुङ राई, स्वर्गीय आमा मनहिरा राई, हजुर ए जीवित हो, सरी
लाइक
भयो, यसमा क्षमा प्रति चाहन्छु। र आमा मनहिरा राई, छोरा रोम मुकारुङ, बुहारी मिनु चामलिङ र आमा मनहिरा राईबाट स्वर्गको नाममा बुवा स्वर्गीय विष्णु मुकारुङ राई, ससुरा बा स्वर्गीय भरतमान राई र स्वर्गीय सासू शिवकुमारी राईको स्मृतिमा उहाँहरूले यो सुम्निमा पारुहाङको लागि 3,03,555 रुपियाँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र म तालीले पनि सम्मान गर्न चाहन्छु। र यसै क्रममा म यो रिसिप्ट उहाँलाई दिन्छु र उहाँले चाहिँ अब मनी हस्तान्तरण गर्नु।
त्यो लेखेको कुरा सबै ठिक छ, अघि अलिक मिस्टेक भएछ,
ठिकै छ,
आमा चाहिँ
अब सरहरूले पनि केही भनिदिनुहोस्। सर
ठिकै ठिकै संशोधन गर्नुभयो हामीले।
केही भनिदिनु होला, केही भनिदिनु।
अब बोल्नु त यो हाम्रो मेयर साहब युके आउँदाखेरि साउथ हेरो लन्डनमा चाहिँ प्रतिबद्ध गरेको यो रकम हो।
अलिक पछि बोल न।
के अरे हामीलाई चाहिँ अब यस धरान उपनगरपालिकाको हाम्रो मेयर हर्क साम्पाङ जस्तो मान्छेको काम व्यवहार हरेकको एकदम भिजन हेर्दाखेरि नै हामी सहयोग चाहिँ गरौँ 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 लाग्थ्यो क्या।
अनि उहाँ झन् आउनुभयो, आएपछि त अब सहयोग नगर्ने कुरै छैन। यो पनि फेरि एउटा सुम्निमा पारुहाङको यो प्रतिमा भन्ने कुरो चाहिँ एकदमै यो ऐतिहासिक कुरो रहनेछ क्या, एउटा कुरो। अर्को कुरो हाम्रो मेयर साहबको बानी नै मनपर्ने चाहिँ के छ भने उहाँहरू धेरै बोल्नुहुन्न, बोल्ने भाषण भन्दा चाहिँ उहाँको चाहिँ व्यावहारिक पक्षमा चाहिँ मान्यता दिनुहुन्छ।
काम बढी, काम राम्रो,
अनि अरू नेताहरू छन्, अरू मेयरहरू चाहिँ अब गफ गर्ने अघि नबढ्ने छ भने उहाँ चाहिँ आफै नै बढ्नुहुन्छ अगाडि बढौँ भनेर चाहिँ सबैको मन जित्नु त्यस्तो एकदमै फराकिलो विचारधारा भएको हुन कारणले उहाँलाई चाहिँ सहयोग चाहिँ गरिरहनुपर्छ।
सबैको मन
अनि मैले युकेमा पनि भन्दै आएको छु, यो ठुलो लगानी हो होइन, स्थिति हेरेर सहयोग गर्नुपर्छ। र अझै मैले त्यो पहिलोचोटि गर्छु, अझै पनि मलाई लाग्छ हरेक कुरो बढेर जान्छ, हरेक कुरोको, अरू सिमेन्टको रडको हरेक कुरो बढेर जान्छ। त्यो योजना गरेको भन्दा बजेट माथि जानु सक्छ, तर त्यतिखेर फेरि अझै थप पनि गर्नुपर्छ। म यहीँ प्रतिबद्ध अझै पनि थप गर्नुपर्छ हामीले, किनभने एक तालकोले हुँदैन जस्तो लाग्छ मेरो विचार, किनभने यो त ठुलो योजना हो नि त। जसले गर्दा मैले युकेमा पनि हाम्रो सहयोग गर्ने हाम्रो सबैजना मित्रहरूलाई भनेको छु, अलिक राम्रो गरौँ है, किनभने ठुलो योजना हो, ठुलै सहयोग गरौँ होइन। त्यसले गर्दाखेरि म पनि त्यही राखेको छु। अहिले चाहिँ मैले यति गरेँ भने अझै फेरि पनि थप गर्नुपर्छ होला जस्तो लाग्छ, किनभने यो ठुलो योजना हो। किनभने हामी पनि यस्तो योजना गर्दै गर्दै थप गर्दै लगेको थियौँ, यसमा पनि थप गर्नुपर्छ जस्तो लाग्छ मलाई। म पनि थप गर्ने प्रतिबद्धता गर्दै हाम्रो मित्रहरूलाई पनि यस्तो राम्रो योजना ऐतिहासिक भनौँ न सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, यो चाहिँ अनुरोध गर्दछु। हाम्रो मेयर जस्तो यो धरान उपनगरपालिकाले पाउनुभयो भने यहाँहरूको भाग्य खुलेको जस्तो लाग्छ मलाई। र त्यस्तै हाम्रो सहयोगमा प्रतिबद्ध हुनुहुने हाम्रो दत्त सर, उहाँ त्यो त म हेरिरहन्छु युट्युबमा, यहाँ नभए पनि, जसले गर्दाखेरि नमस्कारहरू, जसले गर्दाखेरि यो मेरो सहयोग चाहिँ पहिलोचोटि हो, फेरि म थपको लागि पनि सहयोग गर्नेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
सबैको।
धन्यवाद।
म्याम केही भन्नुहुन्छ?
हजुर, मेरो नाम
तपाईँले पनि केही भन्नुहुन्छ?
ए सबैलाई नमस्कार होइन। जे होस् उहाँको काम एकदमै राम्रो होइन, यस्तो मान्छे त अब पाइँदैन पनि, लाइक गड जस्तै हामी मान्छौँ। त्यसमा सबैले फलोअप गर्ने, कोही पनि विरोधमा नआउँ, किनभने हामी लाइफ भने जिन्दगी भने केही पनि होइन, महिलानु केही छैन, तर राम्रो काम गरौँ, राम्रो कर्म गरौँ। मेरो चाहिँ यो भनाइ त्यति नै हो।
धन्यवाद सर। ल यहाँहरूलाई यो काठमाडौँबाट हाम्रो अशोक सरले पठाइदिनु भएको खदा, यो चाहिँ यो सहयोग गर्नेलाई लगाइदिनु है भनेर यो आकृति सहितको छ। यहाँहरूलाई धन्यवाद छ है। मैले अब केही भन्नुपर्छ होला। धन्यवाद छ हाम्रो सरको नाम के भन्नुभयो?
म चाहिँ रोम
रोम अनि म्यामको मिनु।
मिनु।
रोम सर र मिनु म्याम उहाँहरू आज बिहानै आइपुग्नुभयो। सहयोग अस्ति हामीले चाहिँ नि युकेको भ्रमणमा युके लन्डनको ह्यारो भन्ने ठाउँ रहेछ, त्यहाँनिर चाहिँ कार्यक्रम हुँदाखेरि उहाँसँग भेट भएको र उहाँहरूले चाहिँ म यति सहयोग गर्छु भनेर जुन एउटा कमिटमेन्ट गर्नुभएको कुरालाई चाहिँ आज चाहिँ उहाँहरूले आएर पुरा गर्नुभएको छ। दुवैजनालाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। र
तपाईँ जस्तै मान्छे त अब हामी
हजुर हजुर, अनि के अरे उता त्यहाँ लन्डनमा बस्नुहुने सबैजनालाई सम्झना छ है, मुरी मुरी माया सम्झना छ हाम्रो तर्फबाट। केही गरौँ जस्तो लाग्ने मान्छे हो, त्यसले गर्दाखेरि अब चुप्पो लागेर बस्न नसक्ने म चाहिँ त्यो खालको छु। बिहान लगभग 3 बजीको समयमा उठ्छु अनि निन्द्रा लाग्दैन त्यति होइन, कतिखेर बिहान हुन्छ र काम गर्नु जाउँ जस्तो जस्तो खालको लाग्छ। बिहान राति रात परिहाल्छ, किन रात परेको जस्तो लाग्छ फेरि है। अब युके जस्तो 24 आवर्स तपाईँको चाहिँ नि यहाँ अपरेट हुँदैन अफिस अभियानहरू, उता चाहिँ राति 3 बजीतिर पनि त्यतिकै भइरहेको रहेछ। धेरै ठाउँमा गयौँ होइन, जाँदाखेरि 3 बजीतिर पनि होइन मान्छे गइराखेको, 12 बजी 1 बजी रेस्टुरेन्टमा खाजा खानु गइराखेको देखिन्छ। अब यहाँ चाहिँ के अरे अलिकति अँध्यारो भएपछि सुत्नै पर्ने अब होइन, रात पऱ्यो अब खाना खाने सुत्ने भन्ने खालको भएको छ। त्यसले गर्दा एक्लै जागेर पनि काम छैन हुन चाहिँ, तैपनि अब केही गरौँ जस्तो लाग्ने मान्छे हो। र यहाँ माथि चाहिँ नि हामीले त्यो बनाउँदैछौँ के अरे सुम्निमा पारुहाङको प्रतिमा, यसको लागि यहाँले सहयोग गर्नुभएको छ। यो ऐतिहासिक सहयोग हो। हाम्रो थुप्रैजनाले सहयोग गर्नुभएको छ यो अभियानमा र सहयोगकर्ताहरू चाहिँ नै तपाईँको को नाम सदा लेखिएर त्यहाँ रहनेछ। त्यसमा तपाईँहरूको पनि नाम लेखियो। बधाई तथा शुभकामना दिन चाहन्छु। सधैँभरि जुटिरहौँ। यो हाम्रो देशमा चाहिँ किन चाहिँ हामी पछि परेको रहेछौँ भन्दाखेरि यो देशमा चाहिँ राजनीति मात्रै राजनीति मात्रै भइराख्दो रहेछ कि। बाहिरतिर चाहिँ राजनीति त हुन्छ तर चुनावको बेला हुन्छ, जसले जित्यो जित्नेलाई काम गर्न दिन्छ। यहाँ चाहिँ तपाईँको 24/7 होइन, राजनीति मात्रै राजनीति मात्रै, त्यसलाई कसरी छेक्ने, कसरी त्यसलाई लडाउने, कसरी त्यसलाई चाहिँ नि फसाउने भन्ने खालको चाहिँ नि षड्यन्त्र भइराख्दो रहेछ। धेरै राजनीति भएर चाहिँ हाम्रो देश बिग्रेको भन्ने मलाई चाहिँ लाग्यो। त्यो तरकारीमा नुन हुन्छ नि, थोरै लाउँदा कति मिठो हुन्छ। अब होइन एक भाँडा नुन घोप्टाइदिँदा त मिठो हुँदैन, त्यस्तै भएको हो हाम्रो देशको चाहिँ। र म सबैलाई भन्न चाहन्छु अब त्यस्तो खालको नगरौँ होइन। चुनावको बेला त गर्ने नै पर्छ राजनीति, फेरि चुनावको बेला चाहिँ होइन, तर चुनाव सकिएपछि काम गर्न दिनुपर्छ के होइन। चुनाव सकेपछि काम गर्न अब जिती त हाल्ने मैले होइन, त्यतिकै रहर गरेर एक भोट हालेर मेरो मात्रै भोटले जितेको त होइन होइन। त्यत्रो जनताले जिताएपछि त मलाई काम गर्न दिनु पर्यो नि, त्यो हो क्या है। अब चुनाव आउँछ, चुनाव आउनुभन्दा 2-3 महिना अगाडि गर्दा हुन्छ, जति गर्ने हो राजनीति गर्दा हुन्छ, तर त्यस पछाडि अगाडि चाहिँ नगरौँ। विदेशमा चाहिँ मैले त्यस्तो देखेँ होइन, जति पनि उन्नत देशहरूमा यसो विचार गर्छु, खास त्यस्तो छैन। अब होइन उता अमेरिकाको चाहिँ चुनाव सकियो, अब सक्यो, उसलाई काम गर्न दिन्छ नि त। अब साह्रै धेरै भएन भने चाहिँ अब गर्ने होला, त्यस्तो नराम्रो, तर जे पाए त्यहीमा विरोध भएको कारणले गर्दा पनि हाम्रो देश चाहिँ अलिक पछि परेको रहेछ। तैपनि हामीले अब जस्तै छ अब परिवेशलाई चिरेर अगाडि बढिरहेछौँ। सबैलाई अनुरोध छ मेरो, जुटिरहौँ होइन, विभिन्न कार्यक्रमहरू मार्फत जुटिरहौँ। देशको उन्नयन हुन्छ, प्रगति उन्नति हुन्छ भने हामी सबैले सकेको योगदान गर्नुपर्छ। नसकेको जबरजस्ती, नसकेको भारी कसैले बोक्नुपर्छ भन्ने छैन, तर रित्तो चाहिँ कोही पनि नहिँडौँ भन्छु होइन। सबैले एउटा एउटा जिम्मेवारीको भारी, योगदान र भूमिकाको चाहिँ नि भारी निर्वाह गरेर अगाडि बढौँ र इमान्दार बनौँ, अरूलाई पनि इमान्दार बनाऔँ है। आफू मात्रै इमान्दार बनेर पनि हुँदैन, सक्षम पनि बनौँ, काम गर्न सक्ने बनाऔँ, अरूलाई पनि काम गर्न सक्ने बनाऔँ भन्न चाहन्छु। र यति भन्न चाहेँ र यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु, सफलताको कामना छ। यति टाढोबाट सम्झेर हामीलाई बिहानै आउनु भएको छ है। Thank you so much. है, फोटो लिनुपर्छ।
र भर्खरै मात्रै सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त चाहिँ नै ठुलो आर्थिक सहयोग यति बेला आएको छ। तपाईँहरूलाई 3 लाख प्लसको हाराहारीमा चाहिँ नै आर्थिक सहयोग भर्खरै मात्रै एकजना व्यक्तित्वबाट चाहिँ यहाँ हामीले देख्यौँ होइन, यति ठुलो आर्थिक सहयोग। र अब फेरि यहाँ दिनेश दाई, जो दिनेश बान्तबा, उहाँ पनि यति बेला कागज लिएर अथवा कागजमा भएको अभिलेख लिएर चाहिँ यति बेला अगाडि उपस्थित भइराख्नु भएको छ। मलाई लाग्छ कोकाको योजनाको चाहिँ ह्यान्डलिङ चाहिँ उहाँले नै गरिराख्नु भएको छ, जो दिनेश बान्तबा दाई उहाँले गरिराख्नु भएको छ। उहाँले अगाडि आउँदै गर्दाखेरि पक्कै पनि कोका योजनाको लागि पनि केही आर्थिक सहयोग आएको छ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्दछ।
उपस्थित सम्पूर्ण महानुभावहरू, सहयोगी मेयरज्यू लगायत मिडियाका साथीहरू, आज हामीलाई कोका टूको लागि फेरि पनि हामीलाई सहयोग आइरहेको छ। यस्तै सहयोगहरू तपाईँहरूले गरेरै हामी सफल भइरहेका छौँ र म सरासरी चाहिँ नाम भन्न लागिरहेको छु र जो यो प्रसादजीबाट आएको छ उहाँले उहाँको डिटेल्स बताउनुहुन्छ, बाँकी त्यस पछाडि म अरू बताउँछु।
सबैलाई गुड मर्निङ, नमस्ते। यो हाम्रो कोका खानेपानी अभियान 2 को लागि चाहिँ पाइप सहयोगको लागि चाहिँ अमेरिकाबाट साथीहरूले पैसा पठाउनु भएको रहेछ। आज चाहिँ हाम्रो दाजुलाई म हस्तान्तरण गर्दैछु। सहयोग पठाउनेहरू खड्गबहादुर सुब्बा, जन्म दार्जिलिङ, हाल अमेरिका। सहबहादुर राई, जन्म भुटान, हाल अमेरिका। विजय कुमार राई, जन्म शनिश्चरी मोरङ नेपाल, हाल अमेरिका हुनुहुन्छ। उहाँले चाहिँ 34,080 रुपियाँ 48 पैसा चाहिँ पठाउनु भएको छ कोका खाने पानी अभियान टूको पाइप किन्नलाई। र उहाँले भन्नुहुन्छ सम्पूर्ण श्रमदाताहरूमा सेवा सेवारो जोड्ने नमस्कार भन्नुभएको छ। र यो पैसा हाम्रो दाजुलाई म दिन चाहन्छु।
यो तपाईँलाई रसिद रिसिप्ट पनि मैले हजुरलाई दिएँ।
यो रिसिप्ट म उहाँलाई पठाइदिन्छु।
यसै गरी म अर्को सहयोगदाता हुनुहुन्छ हाम्रो चाहिँ खोटाङबाट, उहाँहरू अहिले खोटाङबाट उहाँ चाहिँ ऐश्वर्य गाउँपालिका माम ख 7 खोटाङ निवासी स्वर्गीय बाबा कमल बहादुर राईज्यू, आर्मी नम्बर 21157407 र आमा अमृत शोभा राईज्यूको छोरा लोकेन्द्र बहादुर राईज्यूले हाल युकेमा हुनुहुन्छ।
Thank you.
उहाँहरूले कोका खाने पानी प्रोजेक्टको लागि रु 51,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी हृदयबाटै धन्यवाद भन्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र म यहाँहरूलाई के अलिकति के बोल्न पनि लागेँ, यहाँ सम्पूर्णमा मेरो जहिले पनि यही कुरा छ, कोका टूको लागि चाहिँ कसले कति कति सहयोग गरे, तपाईँहरूले हामीले दैनिक तपाईँहरूलाई देखाइरहेका छौँ। पश्चिम पोखरा चाहिँ अर्घाखाँची, रोल्पा, युकेबाट चाहिँ दार्जिलिङको यी अहिले यो कमल बहादुर के अरे हाम्रो चाहिँ विजयहरू, उहाँहरू चाहिँ दार्जिलिङको मान्छे हुनुहुन्छ। उहाँहरूले यहाँ धरानको लागि यति चाहिँ सहयोग गर्नुभएको छ भने आम धरानवासीले चाहिँ के कति सहयोग गऱ्यौँ भन्ने कुरामा यहाँहरूप्रति म राख्न चाहन्छु। र हामीले अब करिब करिब 31 किलोमिटर जति हाम्रो डिस्टेन्स छ, यसको लागि हर एक व्यक्तिले सकेको सहयोग यहाँहरूप्रति चाहिँ गर्नको लागि अनुरोध छ। यो हाम्रो लागि हो। अर्घाखाँची दार्जिलिङको मान्छेले गर्दैछन् भने तपाईँ हामी किन बस्ने, एउटा सकेको सहयोग हामीले एउटा सक्छौँ भने एउटा पाइप सहयोग गरौँ। यहाँहरूलाई अनुरोध छ, यो पाइप छिट्टै लिएर हामीले पानी आजै सुलभ होस्, यहाँको तपाईँ हामीले खाने पानी चाहिँ सरल होस् भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दा मेयर साहब दैनिक खटिरहेको छ, खटिरहनु भएको छ। अहिले पनि चाहिँ के अरे हप्तामा 2 दिन चाहिँ हाम्रो श्रमदान भइरहेको छ। त्यसमा आएर पाइप तान्नु पनि सघाइदिनु होला। र मैले अस्ति पनि भनेको छु र म कन्टिन्यू भनिरहेको छु, हाम्रो चाहिँ 20 वडाका वडा अध्यक्षज्यूहरूले पनि चाहिँ सबै तपाईँहरू जुन पार्टी जुन धर्म जहाँबाट भए पनि जुन जाति जहाँबाट भए पनि पानी तपाईँ हामी सबैले खाने हो। त्यस कारणले हजुरहरूले यो पानीको लागि चाहिँ पार्टी र जाति धर्मबाट माथि उठेर चाहिँ सहयोग गर्नु हुन म हार्दिक अनुरोध पनि गर्दछु यहाँप्रति। र हामी जहिले पनि यो पाइप कोका टुक्रा हुने तबसम्म म यो कुराहरूलाई तपाईँहरूसम्म पुर्याउने कोसिस गर्छु। तपाईँले सुन्नु नसुन्नु तपाईँको विचार हो भन्दै म यहाँ सहयोग गर्ने सहयोगीदातालाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँलाई सुम्निमा पारुहाङले सधैँ चाहिँ साथ दिउन्, सधैँ राम्रो सुकर्मको सब बाटो देखाउन् भन्ने भनाइलाई म यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यो सहयोग चाहिँ उहाँबाट आएको।
हजुर, उहाँ यो रोजन हाम्रो मेरो भतिज पनि हो, उहाँको तर्फबाट उहाँको आफ्नो मान्छेबाट आएको हो। हस्त धन्यवाद।
उहाँले पनि केही भनिदिनुहुन्छ कि?
नमस्ते सबैजनालाई। दाता हुनुहुन्छ हाम्रो लोकेन्द्र राईज्यू, उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। तर अहिले चाहिँ मैले यहाँनिर मात्र कोका हाटको प्रोजेक्टको लागि पठाउनु भएको 51,000 पैसा चाहिँ लिएर आएको छु। र उहाँले फेरि पठाउनु भएको छ माथि गोर्खा चौतारीको लागि पनि पठाउनु भएको छ 21,000। त्यसपछि एसडिएस रक गार्डनमा चाहिँ अलिक खाली भयो भनेर फुल फुलाउनको लागि पनि उहाँले 27,000 पठाउनु भएको छ। त्यो म अहिले एकछिनमा दिँदै जानेछु माथि माथि। र टाली ब्लकको लागि पनि 85,000 दिनुभएको छ श्रम चौतारीको लागि। अनि श्रम चौतारीमा काम गर्नुहुने हाम्रो 6जना दाजुभाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि जाडोमा चिया कफी खानु भनेर प्लस अब त्यो पैसाले चाहिँ मैले त्यहाँ चिया कफीहरू जगहरू किनिदिएँ। त्यसपछि अनि तातो लुगाहरू पनि किनेर हिजो लगिदिएँ, त्यसमा नि 15,000 सहयोग गर्नुभएको थियो। त्यही भएर मैले सबै सहयोगहरू बाँड्दैछु र उहाँलाई धेरै धेरै धन्यवाद।